नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकका विभिन्न अनियमितता प्रकरणमा मुछिएका आरोपीहरूलाई सरकारले एक एक गर्दै कानुनी दायरामा ल्याउने नेपाली कंग्रेसले दावी गरेको छ। सुशासन स्थापनार्थ एमाले कंग्रेसभित्रकै व्यक्तिहरू गलत काममा संलग्न भए कारबाहीका लागि पहिलो भागीदार हुनुपर्ने राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको तर्क रहेको छ। कांग्रेसले आफ्ना नेताहरूलाई बचायो भन्ने आरोप लागिरहेका बेला यसलाई चिर्न सक्नुपर्ने उहाँको तर्क छ। पछिल्लो समय सहकारी प्रकरणमा मुछिएका सबै व्यक्तिहरू कानुनी दायरामा आउने उहाँको दावी थियो।
धनराज हुन् कि मनराज हुन्, मै छु भने पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। रिस उठ्यो भन्दा फल्लालाई कारबाही गर भन्दैमा कारबाही गर्ने पनि होइन, तर गल्ती गरेको छ भने बचाउनमा सरकार लाग्नु हुँदैन। पहिलो कारबाही नै आफ्ना मान्छेबाट, काङ्ग्रेसका मान्छेबाट गर्नुपर्छ, एमालेका मान्छेबाट गर्नुपर्छ। हामीले अहिले पनि सहकारी ठगी प्रकरणमा काङ्ग्रेससँग नजिक भएका सुरेन्द्र भण्डारी भन्ने गोर्खाका साथीलाई पक्रेर थुनियो, सिबी लामालाई थुनियो, केबी भन्ने एकजना चाहिँ साथी हुनुहुन्थ्यो एमालेको चाहिँ तपाईँको सहकारी विभागको सदस्य, उहाँ जेलमै हुनुहुन्छ।
सत्तासीन प्रमुख दलहरू कंग्रेस र एमालेलाई आफ्ना पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई विभिन्न काण्डमा नाम मुछिँदा पनि बचाएको आरोप लाग्ने गरेको छ। पछिल्लो समय दुई ठूला दलहरू एक ठाउँमा आउनुको कारण मुलुकमा सुशासन कायम गर्नु रहेको उनीहरूको दावी रहेको छ। रासपाले भने राज्यले आफूहरूमाथि उपेक्षा गरेको बताउँदै आएको छ। ठूला ठूला भ्रष्टाचार र मानव तस्करीमा संलग्नता रहेको आरोप लागेका व्यक्तिहरू खुलेआम हिँडिरहेको रासपा केन्द्रीय सदस्य कुसुम महर्जनको तर्क छ।
पैसा पहुँच र पावरवाला मात्रै अन्याय भए पनि उसले न्याय पाइरहेका हुन्छ र ऊ दोषी छ भने पनि ऊ छुटेर खुलेआम हिँडिरहेको हुन्छ भने नेपालमा त जसको पहुँच छैन, जसको पावर छैन त्यो मान्छे त कहीँ पनि नबिक्ने रहेछ भन्ने प्रमाण आज रवि लामिछाने बन्या हो नि त। सत्तामा नहुँदै गर्दाखेरि तिमी निरीह छौ है, तिमी कटघराभित्र बस भनेर सरकारले भने होइन र। मानव बेचबिखनका तस्करका जुन एउटा चाहिँ घिनलाग्दो एउटा घेरा छ सबै मुछ्यो नि होइन र। एउटा मान्छेको जिन्दगीलाई चाहिँ मूल्यमा परिणत गरेर किनबेच गर्नु भने त कहाँसम्मको न्यायका कुरा हुन् त, त्यो ठग होइन र।
सहकारीको मात्रै होइन, यो मुलुकमा हुने विभिन्न भ्रष्टाचारका काण्डहरूको फाइल खोल्ने स्थिर सरकार चाहिएको छ। राज्यको सम्पत्ति दोहन गर्ने र चोखिने प्रवृत्तिको अन्त्य हुन जरुरी छ। कंग्रेस नेता रामहरि खतिवड़ाले भने झैं कोही धनराज मनराजले छुट पाउनु हुँदैन।
यो हो नेपाली रेडियो